नगर कमिटीलाई यो हाम्रो जनबहाः कसाः पय्ताको तर्फबाट र मेरो 25 वडाको तर्फबाट, म वडा अध्यक्षको हैसियतले मेरो वडाको तर्फबाट पनि यो जनबहाः पय्ता खलःको तर्फबाट यो गोर्खा नगर नेवाः कमिटीलाई चाहिँ नि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो उद्देश्य भनेको के त भन्दाखेरि यो पय्ता भनेको ऐतिहासिक यो बाजा हो। एक किसिमबाट भन्ने हो भने काठमाडौँमा यो ऐतिहासिक बाजा बिस्तारै बिस्तारै लोप हुँदै गइराखेको छ। यस्तो बाजा त धेरै छ, जस्तै किसान दाजुभाइहरूले पनि बजाउँछ। त्यो उहाँहरूले बजाउने र यो हामीले बजाउनेमा धेरै अन्तराल फरक छ। यो पय्ता भनेको श्री श्री भगवानलाई आराधना गर्ने यो बाजा हो। यो बाजा तपाईँको ठुलो ठुलो पर्वमा, यदि गोप्य पूजामा, यस्तो ठुलो ठुलो पूजा हुने बेलामा यो नभइकन हुनै हुँदैन। त्यसकारण यो हाम्रो पहिचान हो, नेवारहरूको पहिचान हो। यो पहिचानलाई हामीले चाहिँ नि के गरिराखेको छौँ भन्दाखेरि यसको अस्तित्वलाई हामीले चाहिँ नि बचाइराख्नुपर्छ भन्ने हाम्रो मनसाय हो। अब हाम्रा पुर्खाहरूले धेरै बजाएर जानुभयो, तर अब समय परिस्थिति कालले बिस्तारै बिस्तारै हाम्रो जवान भाइहरू बिस्तारै बिस्तारै पलायन हुँदै पनि गइराखेका छन् र हाम्रो संस्कृतिप्रति चाहिँ नि त्यति माया ममता पनि चाहिँ नि हामीले दिन सकिराखेको छैन। त्यसकारण हामीले यो पय्तालाई जनबहाः पय्ता खलः जुन चाहिँ नि हाम्रो पुर्खाहरूले बनाएर जानुभएको, त्यसलाई चाहिँ नि संरक्षण गर्नको लागि हामीले युवाहरूलाई, भर्खरको युवाहरूलाई अब हामीले ट्रेन दिएर चाहिँ नि यसलाई चाहिँ नि संरक्षण गर्ने हामी लागिराखेको छौँ। यसको अर्थ यो हो कि यो हाम्रो पहिचान हो, यो हाम्रो धरोहर हो। यो साँच्चै भन्ने हो भने यो बाजाबाट चाहिँ नि नेपालको पहिचान हामीले गरिराखेको छौँ विश्व सामु। त्यसकारण यो पय्ता बाजा, यो फेरि करुणामय, अहिले चाहिँ नि जुन यहाँले देख्नुभएछ श्री आर्यावलोकितेश्वर करुणामय, यो करुणामयसँग एकदमै नजिक भएको यो पय्ता हो। जस्तै सेतो मच्छिन्द्रनाथको रथयात्रामा यो पय्ता अनिवार्य जानुपर्छ र तपाईँको यो रथयात्रा तपाईँको समापन भइसकेपछि पनि यो चाहिँ नि सँगै आउनुपर्छ। पय्ताको खास गरिकन विशेषता के भन्दाखेरि यो अन्तिममा विसर्जन गर्ने हो। यो पय्ता आइसकेपछि प्रोग्राम सकियो भन्ने चाहिँ नि यो सन्देश पनि हो। तर हाम्रा पुर्खाहरूले चाहिँ यसरी बनाइराखेको। तर यसको मुख्य आशा के त भन्दाखेरि मैले अघि पनि भने, यो हाम्रो पुर्खाहरूले चाहिँ ठुलो ठुलो, विशेष गरिकन ठुलो ठुलो महापूजा हुने बेलामा यो पय्ता नभइकन हुनै हुँदैन। तर बिस्तारै बिस्तारै लोप भएर गइराखेको छु, होइन, लोप भएर गइराखेका छन्। जस्तै असनमा पनि छन् पय्ता, असनमा छन्, मच्छिन्द्रबहाल जनबहालमा छन्। यो चाहिँ नि के छ भन्दाखेरि यो मरु गणेश स्थानमा यो ताम्राकारहरूको पनि छ। अब त तपाईँको असनको पय्ता चाहिँ नि कस्तो भयो भन्दाखेरि त्यो विजयादशमीमा निस्किने, त्यो अहिले त्यो कुमो भन्ने बन्ने मान्छे नै नभइसकेपछि त्यो पय्ता बन्द भएर गयो। अब जस्तै ताम्राकारहरूको कुरा गर्नुहुन्छ भने मरुको ताम्राकारहरूको पनि यो पय्ता छ। तर उहाँहरूको कस्तो छ भन्दाखेरि यो महासम्यक, हरेक 12 वर्षमा हुने सम्यकमा मात्रै उहाँहरू बाहिर निस्कनुहुन्छ, नभए बाहिर बजाउने उहाँहरूलाई त्यो पाउनुहुन्न, उहाँले बजाउनु हुँदैन भन्ने चाहिँ हाम्रो त्यो हाम्रो पुर्खाहरूले बनाइराखेको। एउटै मात्रै पय्ता छ हाम्रो चाहिँ के छ भन्दाखेरि मच्छिन्द्रनाथको वरिपरि केलटोलको जनबहाः पय्ता भनेको त तपाईँको अब मच्छिन्द्रनाथको रथयात्रा, मच्छिन्द्रनाथको चाहिँ रथयात्रा सकेपछि र चाहिँ के छ भन्दाखेरि गुँला धर्म त तपाईँहरूले थाहा नै छ होला। हामी चाहिँ स्वयम्भूनाथ मन्दिरमा गएर धाः बाजा बजाएर चाहिँ जाने बेलामा र हामी त्यो बेलामा पनि एक महिनासम्म हामी मच्छिन्द्रनाथको अगाडि बसेर हामी आराधना गर्छौँ। यो भनेको चाहिँ नि केही नभए पनि यो सेतो मच्छिन्द्रनाथको यो जनबहाः पय्ता खलः भनेको 265, 365 वर्षको, वर्षको 365 हुन्छ भने हामी 264 दिन हामी यो बाजा बजाउँछौँ। त्यसकारण हाम्रो चाहिँ नि के छ भन्दाखेरि युवाहरूलाई पनि हामीले के भनिराखेको छौँ भन्दाखेरि यो हाम्रो संस्कृति हो, यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। योबाट हाम्रो पहिचान हो। पहिचान हामीले चाहिँ नि के छ भन्दाखेरि संरक्षण गरेर राखिराख्नु पर्यो। अहिले तपाईँको यो पय्ता बाजा भर्खर हिजो मात्रै हामीले मनोकामनामा यो पय्ता चाहिँ नि हामीले बजाउँदाखेरि त्यहाँ बस्ने मान्छेहरू सबै तिनछक। अहिलेसम्म यस्तो बाजा हामीले देखेको पनि छैन, सुनेको पनि छैन।
भन्दाखेरि यो त हाम्रो पहिचान हो, यो त हाम्रो नेवारको मात्रै पहिचान मात्रै होइन, यो राष्ट्रको पनि पहिचान हो। त्यसकारण यसलाई संरक्षण गर्नु हामी सबैको धर्म हो। सायद तपाईँहरू अब नेवार देय् दबू यो नगर कमिटी गोर्खाले पनि भोलि तपाईँहरूको केही तपाईँहरूको युवाहरूलाई पनि त्यस्तो केही सिक्नु चाहन्छ भन्दाखेरि हामी त्यसलाई पनि हामी सिकाउने पनि हामी प्रबोधन गर्छौँ। तर यो पेन्टा तपाईँको हाम्रो ऐतिहासिक, यो ऐतिहासिकलाई हामी सबैले संरक्षण गरेर हामी अगाडि जानुपर्छ। योबाट हाम्रो पहिचान हुन्छ। यो पहिचान भनेको राष्ट्रको पहिचान हो, होइन? त्यसकारण चाहिँ के छ भन्दाखेरि म फेरि पनि यहाँहरूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले सानो भए तापनि यो हामी चाहिँ के छ भन्दाखेरि काठमाडौँबाट जुन पेन्टा लिएर आएको भन्ने खबर सुनिसकेपछि असुमुनि बाबुले पनि चाहिँ नि दाजु म यस्तो लिएर आउँदैछु भन्दाखेरि उहाँले पनि के भन्नुभयो भन्दाखेरि एकदम खुसी मान्नुभयो। ल तपाईँ धन्य मान्नु परेन निल्काजी, तपाईँलाई चाहिँ के छ भन्दाखेरि गोर्खामा के जे जस्तो व्यवस्था गर्न सकिन्छ हामी व्यवस्था गरिदिन्छौँ भनेर उहाँले भन्नुभयो। त्यसको लागि पनि उहाँलाई पनि चाहिँ मुरी मुरी धन्यवाद। र तपाईँहरूलाई विशेष गरिकन तपाईँहरूलाई हिजोदेखि तपाईँको अब आज पनि गोर्खा दरबारमा यहाँहरूले देखाउनु भएको जुन चाहिँ मद्दत हो, त्यसको हृदयमा राखी चाहिँ तपाईँहरूलाई मुरी मुरी फेरि पनि एकचोटि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि यो हाम्रो धर्म संस्कृतिलाई संरक्षण गर्ने धरोहरको रूपमा तपाईँहरूले जुन माया ममता दिनुभएको छ त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै म अहिले चाहिँ यो हाम्रो यो जन्म यो चाहिँ यो श्री आर्यावलोकितेश्वर करुणामय हो, सेतो मच्छिन्द्रनाथ हो, रातो मच्छिन्द्रनाथ पाटनमा हो। यो हामी जुन पेन्टा खलः भनेको यो सेतो मच्छिन्द्रनाथ हो। यो मच्छिन्द्रनाथको मूर्ति नि आज चाहिँ भरत बाबुलाई म चाहिँ के छ भन्दाखेरि यहाँ हाम्रो तर्फबाट तपाईँहरूको प्रतिनिधिहरूलाई चाहिँ यो मायाको चिन्ह हामी दिन गइराखेको छौँ। भरतजी, यो हाम्रो मायाको चिन्ह हो है।
हजुरलाई धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो है। हामीले सकेको राम्रो नराम्रो जे गरे पनि गल्ती भयो होला, फेरि त्यसलाई चाहिँ सच्याउने कोसिस गर्छु।
ए होइन होइन होइन, त्यस्तो होइन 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 होइन, त्यसो होइन। तपाईँले माया गर्नुभयो त्यही नै सबभन्दा ठुलो कुरा हो है।
हजुरलाई धेरै धेरै धन्यवाद।
ल फेरि तपाईँहरूसँग पछि पछि आउने बेलामा पनि पहिला नै हामी खबर गरेर हामी आउँछौँ। त्यसको लागि तपाईँहरूलाई अहिले जुन किसिमले।
यता।